प्रलवको बहिनी आउन आँटेको छ। तिम्रो त होइन यो।
किरा होला कि अन्त? हो, लाप्रे छ कि किरा?
छोरीको त अन्त।
अपुइ, छोरीको छ त यहाँ त अन्त। होइन, अब चाहिँ खुसीको खबर भन्नेको हो कि के हो? म त त्यस्तै लाग्यो सरप्राइज।
के होला बाबा?
मलाई चाहिँ याद पाएँ कि अब नातिनी होला।
बेबीकोमा हुँदैन हौ यो। बहिनीलाई के लाग्यो?
मलाई त झट्का त्यही थियो, तर भाउजूले भन्नु पर्ने।
So yes, hello and नमस्ते सबैजनालाई, welcome back to another episode of Lopta Vlogs. Old by good style watch Lopta Vlog big smile. त्यसरी नै beautiful people, new day new vlog त होइन, न्यू नाइट न्यू भ्लगमा तपाईँहरूको स्वागत छ। तपाईँहरूले लास्ट प्रलवको बर्थडे भ्लगलाई धेरै माया दिनुभएको छ है। त्यसरी नै अब हामी अनौठो अनौठो नयाँ कन्टेन्ट लिएर आउनु मन लाग्यो तपाईँहरूको लागि भनेर हामीले नयाँ कन्टेन्ट लिएको छ। के छ हाम्रो content?
Prank video.
So त्यही गाइस, हाम्रो अबको आजको प्र्याङ्क भिडियो चाहिँ के हुनेछ भने चाहिँ we are going to be parents, यानि कि हामी आज फेरि प्रेग्नेन्ट भयो भनेर या त is she pregnant भनेर आज हामी प्र्याङ्क भिडियो गर्ने बाबा मम्मी बहिनीलाई। सो let's see के कस्तो रियाक्सन आउनेछ। हामी पर्सितिर हामी पाहुना जाँदैछौँ। पाहुना चाहिँ हामी खासमा बेबी हेर्नु जाँदैछौँ। सानो बेबी छ, बेबी गर्ल, र उसलाई दिने गिफ्ट चाहिँ हामी एउटा बक्सामा हालेर मम्मीहरूलाई देखाउने है। सो त्यो चाहिँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। सो त्यही हो गाइस, तपाईँहरू एक्साइटेड हुनुहुन्छ भने do like, share, subscribe to our channel. यो भ्लग एकदम रमाइलो हुनेछ, यो प्र्याङ्क। अन्त त्यसमा हामीलाई सपोर्ट हाम्रो Pranav पनि ready छ प्र्याङ्कको लागि है।
Please subscribe, like, share.
लु जाऊ अन्त
हेलो हेलो भन्दै हेलो।
ए ल ल ल। सो त्यही गाइस, तपाईँहरू पनि लास्टसम्म बसेर हेरिदिनुहोस् होला। यो प्र्याङ्क भिडियो कुनै स्क्रिप्टेड होइन है, तपाईँहरूलाई अगाडि भनिदिन्छु इन्ट्रोडक्सनमै, किनकि विदाउट एडिट विदाउट स्किप म तपाईँहरूले हेर्नुहोस् होला है त। अन्त let's see बाबा मामाको रियाक्सन कस्तो आउनेछ। हामी फेरि बेबी हुनेवाला छ भन्दाखेरि this prank is going to be really awesome and awesome and awesome. Bye भन्नु baby.
5, 4, 3, 2, 1.
Video छ। So guys, this is the thing they have to open and let's see their reaction. सामान है अंदर, अब उनका रिएक्शन देखना पड़ेगा। Pralab, no no, wait wait, आँखा चिम्लाउनु न मम्मी, छ्या।
लो लो लो।
यहाँ बस्नु ल।
यो चाहिँ ल आँखा खोल्दा भयो भयो। यहाँभित्र सामान छ, गेस गर्नुपर्ने हुन्छ, तर हेर्दा पनि भयो। यो के लेखिरहेको छ यहाँ?
ल नै तिमी चाहिँ।
प्रलु पछि नै तिमीले फेरि उल्टा पार्छ। ल गाइस, स्टे ट्युन। किड्स लेखेर भनेको यो के को सामान होला?
भाइको जुत्ता।
भाइको नानीको सामान छ यसमा।
लु हेर्नु, त्यसो भए के सामान रहेछ?
नानीको छ। यसमा।
हेर्नु न अन्त।
जुत्ती हो यो भाइको, यो हो जुत्ता छ जुत्ता।
जुत्ता भन्छ कि जुत्ती छ कि?
हेर्नु न अन्त।
को हेर्ने पहिला, को हेर्ने?
को हेर्ने?
होइन, नानीको छैन, ठुलो मान्छे।
होइन, नानीको प्रलव।
नानीको छ।
कि
छिटो नानी, प्रलवले छैन, कसम किरा छैन।
किरा किरा।
तिम्रो त होइन यो।
किरा होला कि अन्त? हो, लाप्रे छ कि किरा?
लु न। खोल्नु न, छैन किराहरू कहाँबाट हाल्नु? के हो?
लुगा छ झन्।
नानीको लुगा छ। ऊ मैले भने त अन्त।
छोरीको त अन्त।
अपुइ, छोरीको छ त यहाँ त अन्त।
ल।
क्या हो?
कसलाई लगिदिने होला?
के हो?
नि कसलाई लगिदिने त होइन यो त।
प्रलवको।
होइन, प्रलवको चाहिँ फिमेलको हुन्छ,
प्रलवको बहिनी।
होइन, अब चाहिँ खुसीको खबर भन्नेको हो कि के हो? म त त्यस्तै लाग्यो सरप्राइज।
के होला बाबा?
सेकेन्ड बेबी।
अब फेरि नातिनी आउनेवाला हो कि के हो?
प्रलवको बहिनी भाइ।
बाबालाई के लाग्दैछ?
नातिनी आउने होला वाला।
प्रलवले लग्ने रे त्यो।
प्रलव, यो त प्रलवको होइन। प्रलवको होइन।
प्रलव बुनु हो, बुनु भन्नु, बुनु बुनु भन्नु न।
मलाई चाहिँ याद पाएँ कि अब नातिनी होला।
बेबीकोमा हुँदैन हौ यो। बहिनीलाई?
त्यही हो, मलाई चाहिँ त्यही हो।
बहिनीलाई के लाग्यो?
मलाई त झट्का त्यही थियो, तर भाउजूले भन्नु पर्ने भयो, नहुनु पनि सक्छ।
बाबालाई?
उता माइतमा को नानी छ लगिदिनु।
दादाले प्र्याङ्क गरेको भन्दैछ।
अब माइतमा अहिले जान्छ हामी यस्तो बेला चाहिँ।
त्यही हो, त्यही हो, मलाई उयो भयो।
के हो?
भाउजूले मलाई किन नभनेको?
सेकेन्ड बेबी अब छोरी।
नगर न, तिम्रो बहिनी
हेर्नुहोस् है, यहाँ हाम्रो कुनो आउँदै रहेछ अब। लक्ष्मी हाम्रो घरमा। भाइ बहिनी भाइ आउँछ, ए बहिनी आउँछ।
के हो भन न,
सुनौँ न एन्सरहरू, म भन्छु।
भाइ भाइ बहिनी आउँछ भनिदेऊ न।
कसलाई लगिदिएको?
भगवान्लाई याद छ नि
कसलाई चाहिँ लानु हौ यति
किन ल्याएको
भाइ, भगवान् हो नि।
याद छैन।
अन्त?
के भनेको भनेको अब मलाई चाहिँ त्यस्तो लाग्यो
नगर न,
कि त सेकेन्ड बेबी बनाऊ कि नबनाऊ भनेर सोधेको हो कि सोधेका हो भने चाहिँ म चाहिँ एउटै बेबी राख्नु भन्छु।
मलाई त चाहिरहेछ भाउजू।
बाबालाई
बाउलाई लक्ष्मी पाए झन् खुसी नि।
अहिले ठिकै छ एउटाले, अब अर्को पाउँछ।
तपाईँ प्रलवको बहिनी आयो भने चाहिँ
भगवान्ले दिएको।
बहिनी आयो भने जे पनि आयो भने, बहिनी आयो भने जे पनि सेकेन्ड बेबी आयो भने आमा बाउ चाहिँ एम्पायर बस्नुपर्छ क्या हो। अहिले एउटा छ भने चाहिँ सेटिस छ, कसैको एम्पायर पनि बस्नु पर्दैन।
दिइहाल्न हौ भाइले।
यसले बेसी माया त्यसले बेसी माया भन्नु चाहिँ पर्दैन एउटै नानीमा चाहिँ। दुइटै आयो भने चाहिँ यसलाई मलाई माया गर्छ, यसले यसलाई गर्दैन।
होइन, अब प्रलवको बहिनी आउन आँटेको छ नि।
अब त्यो त बहिनी आउँछ कि के आउँछ कि यहाँ त भन्दैन।
सोल्टीको होला हौ,
को सोल्टीको हुन्छ हौ त्यहाँनिर?
सोल्टिनीको होला, उता सोल्टीको होला,
सोल्टिनीको होला हौ।
आइया भगवान्, के भएको?
उता घरमा होला।
उता घरको लगिदिएको होला कि कसको सामान आयो होला?
कसको चाहिँ भएको छ उता बेबी? लु भन त।
कसैको सामान आएको नि यो त भाउजूलाई मगाइ बस्नुहुन्छ नि।
ए ल ल, त्यसै भए हामी किन्छ होला।
कसै न कसैको लागि त हो नि त।
कहिले
अस्ति कुसले पनि भ्लगमा हालेको थियो, अब सेकेन्ड बेबी चाहिँ अलिक पछाडि बनाऊ। त्यतिखेर मलाई चिसो लागेको, सेकेन्ड बेबी त होस् हौ भनेर।
होइन, फिलहाल चाहिँ अब यो चाहिँ एउटा न्युज भनेको नि, प्रलवको पनि भाइ कि बहिनी आउँदैछ। कताबाट? मामाबाट?
त्यो त होइन,
साँच्ची
कसरी होइन?
पत्याउँदैन। हिजो अस्ति त चुलामा नगरेको।
कहाँ हो?
कसैको लागि मगाएको?
होइन, टेस्ट गर्दाखेरि पोजिटिभै आएको थियो नि त। अन्त डक्टर एमबी शर्मा त्यहाँ डक्टर त्यहाँ
ठिकै छ त्यसो।
अन्त
अब तिमी अब छोराछोरीको भाग्य हो, भाइको भाग्य हो, म चाहिँ भन्छु अन्ली वान।
बाबा
तेरो खुसी।
होइन, खुसी त बाजे बोजूलाई पनि त यसो केही होला नि त, छोराको अब छोरी।
बेला बेला चाहिँ अब यस्तो सपना बुन्छु होइन म त, यसो बुन्नु यसो जामा लाउने पनि यहाँ हुन्छ कि जस्तो चाहिँ लाग्छ।
बेला बेला त
झस्को त्यो झस्को झस्को हुन्छ।
प्र्याङ्क हो भने चाहिँ कुच्चाइदिन्छु है म चाहिँ।
प्र्याङ्क चाहिँ थोरै यस्तो कुरामा प्र्याङ्क गर्छ तँ जस्तो।
अबै तेरो त केही उयो डर केही त थाहा हुँदैन,
माया कहाँ यति माया लाग्दो छ, कसरी चाहिँ हो अन्त?
थाहा त हुँदैन।
अब म त त्यही हो, छोरी नै हुन्छ भन्ने छ मलाई चाहिँ, भगवान्ले दियो भने।
प्रहलाद पनि त छोरी जन्मिन्छ भन्थ्यो, भरे भाइ भयो त अनि।
कसकोबाट?
त्यही त, भरे छोरै भयो भने।
छोरा त हुँदैन,
कसको?
भाइ
बुनु नै हुन्छ।
साँच्ची?
भाइ अन्त काइरब थिँदै थियो, अन्त भाइ पनि त बहिनी नै जन्मोस् भनेको त हामी सबैले, खोइ अन्त भाइ नै आयो त अनि।
कसम कसम
र ल बुनु आउँछ, बुनु आउँछ, बुनु भन्नु।
कसम भाउजू,
एउटा खाँचो छ नि त अब बुनुको होइन भनेर नि।
पत्याउनै गाह्रो भयो कि मलाई त्यो टेस्टवाला चाहियो,
ल्याउनु पर्थ्यो नि त्यो पनि तपाईँले
कहाँ बाबाको अगाडि चाहिँ को देखाउँछ?
बुनुलाई।
म त बाबा के भन्ने,
पत्याएन।
हो,
प्रुफ चाहियो।
नयाँ चाहिँ नयाँ रहेछ, नयाँ गनायो, नयाँ गनायो।
आज किनेको हो।
भाउजूको अनुहार डल्लै देखाउनु त, भाउजूको अनुहार देख्दा सबै याद आउँछ।
सरम लागिसक्यो यहाँ।
छोड्दैछ, हाँस्दैछ भाउजू।
तर भाउजूको आँखा हाँस्दैछ त।
होइन हौ, मैले
हाँस्छ नि अन्त, सरमले गर्दा हाँसेको हो अन्त।
यो आँखा डल्लै हाँसिरहेछ।
त।
अर्काको यो सामान हो यो त कि।
मैले भने नि
बाबा हरेस खानुपर्छ।
प्र्याङ्क बनायो, प्र्याङ्क, प्र्याङ्क।
प्र्याङ्कै त भएन।
कस्तो झुकझुक?
नहुनु अरे, मम्मी त के के सोचिसक्यो।
मलाई लाग्दै थियो अर्काको
अन्त त उयो आँखा हाँसिरहेको थियो भन्छु नि म।
त्यो बहिनीलाई लानुपर्छ उता।
झुकझुक भयो होला है।
जुक म त खुसी भएँ।
कस्तो कस्तो लाग्यो मम्मीलाई?
मुटु यहाँ आयो नि अब।
म त खुसी भएँ।
एक मनले खुसी, तर एक मनले चाहिँ अब दुइटा, एउटालाई चाहिँ एउटालाई दिनु सक्छ, दुइटा भने चाहिँ बाँडिनुपर्छ भन्ने नि।
म त पत्याउनै पत्याएन।
अब छोरी नै भयो भने त एटलिस्ट ठिकै छ नि त, भरे फेरि छोरै भयो भने
त्यही त, त्यही चाहिँ छ नि है।
के ग्यारेन्टी
बा।
त्यही भएर गाइस
छ?
ओइ।
आजको प्र्याङ्क सायदै 50-50, 50 भयो पनि 50, तर हुनु चाहिँ भयो किनकि फर्स्टमा सबैको एक्सप्रेसन खतरै आएको हो। बाबाले अलिकति त्यो बाबा अलिक चङ्खै हुनु, बाबाले अलिक पत्याउनु भएन, तर मम्मी र बहिनीले त पत्याइसकेकै हो है।
मैले पत्याएँ।
तर भाउजूको आँखा हेर्दा त पत्याए नै हाँसिरहेको थियो आँखा।
कस्तो तिमी चाहिँ हाँसिबसेको त्यहाँ चाहिँ।
सासू र बुहारीले कहिले जोत्नु सक्छ, आँखाबाटै चाल पाउँछ। मुख छोपेको छोपेको।
तर यति चाहिँ थाहा भयो, सबैको मनको कुरा पनि सुनियो। सेकेन्ड बेबी चाहिँ सायदै हामीले नगर्ने रहेछ, भगवान्ले दिइहाल्नु भयो भने के कसो हात यसरी थाप्छु, किनकि मम्मीले हामीलाई आकाशबाट थापेको भन्छ, म पनि आकाश हेरिबस्नु पऱ्यो अब।
अहिले भाइ सानै छ नि त। अहिले भाइ सानै छ नि त, भर्खर 2 वर्ष पुग्दैछ नि त।
तिमीहरूले त अन्त मलाई क्वेसन नै कस्तो सोध्थ्यो अन्त।
हुनु त हो, म 2 वर्षको ग्याप हो दादा होइन, र पनि अब हुनु त सँगसँगै हुर्किन्छ, तर प्रलप साह्रै सानो छ नि त, भर्खर त 2 वर्ष स्कुल पनि पुगेको छैन।
यस्तो हो, सेकेन्ड बेबी आया बनाउनु मन छ यदि साथी प्रलपको साथी बनाउनु छ या काइरपको साथी बनाउनु मन छ भने चाहिँ गुमुत एकैचोटि गर्नुपर्छ माथि। अब हुन्छ नि एउटा नानी अहिले नै गरिन्छ, अर्को नानी पनि छिटो स्याहार्नु सक्छ।
ओइ दोस्त, नो सेकेन्ड बेबी, एउटै बेबीले हामीलाई यहाँ बेबी बेबी बनाइसक्यो।
अन्त म भन्छु होस् भनेर।
सेलिङ प्र्याङ्क त यताउता सक्सेसै भएको गाइस यो, किनकि मुटु कमाउने नै मैले बनाइदिएको थिएँ। जस्ट यहाँ हाम्रा पूजनीय पत्नी पछाडिबाट हाँसिरहनु भयो, उसको परेला माथि हुँदा रिसाएको, मुनि हुँदा चाहिँ नरिसाएको हो। उसको परेलाले नै अलिक अभर पार्यो। बा चाहिँ यहाँ चिल मुडमा हुनुहुन्छ, राति हुँदा गोली नै खेलिरहनु भएको छ बा। बा त पत्याएन है। सपोज भइहाल्यो भएको चाहिँ के गर्थ्यो? सपोज यो भएको भए चाहिँ
भएको भए चाहिँ के चाहिँ गर्नु,
भन्नु न, खुसी हुन्थ्यो?
के गर्नु अन्त?
बाबा हुँदैन किनभने नि काकाहरूको पनि बिरे काका र दिपे काकाको मैले खुसीको खबर सुनाएँ होइन, हजुरआमाले मलाई भन्नुभयो, त्यहाँदेखि मैले बाबालाई सुनाएको, दुःख भन्नुभयो।
होइन गाइस, अब in future I don't know, but I think like हामी पनि
अब कोही बेला त हुनु पनि त सक्छ नि त हौ, कसरी अन्त त्यो चाहिँ नो भन्नु सक्छ हामीले होइन?
होइन, सायदै हुनु त अब यस्तो
भगवान्ले अब दुईजनै जुराएको छ भने त दुईजनै हुनु पर्यो नि त नि,
भरे अर्को चाहिँ ट्विन्स आइदियो भने
झन् राम्रो नि अन्त।
अब यहाँ सिरीमा लिएछ त हुन्छै हुन्छ नि।
सिडीले चाहिँ त्यही हो नि।
डर पो लाग्यो त्यसो
के अरे होस् ल, ठिकै छ, जे छ जसो छ प्रलापलाई दिने हो, सारा संसार सारा खुसी सारा सब कुछ, तर हुनुहोस् the future है।
साथी किन काइरबको प्रलप छँदैछ, प्रलपको काइरब छँदैछ।
सो त्यसो गाइस तपाईँहरूलाई मन पऱ्यो होला आजको यो सानो छोटो मिठो सर्ट प्र्याङ्क भिडियो। मन परेको छ भने do like, share, subscribe to our channel Labdha Vlogs, र फेरि अर्को रमाइलो भ्लग लिएर आउनेछु।
दादा, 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 औ दादा।
Until next time, peace.